स्तोत्रम, जय मसीह, शालोम, प्रेज the Lord. सबैजनालाई परमेश्वरलाई महिमा भएको होस्। आजको दिन परमेश्वरको वचन यस्तो लेखेको छ, भजन सङ्ग्रह 50:15मा, स्याम्स 50:15मा यस्तो लेखेको छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। कति परमेश्वरको असल वचन यहाँ लेखेको छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु। आज सङ्कष्ट तपाईँको जीवनमा जस्तो परिस्थिति भए पनि, जस्तो सङ्कष्ट भए पनि परमेश्वरले यहाँ हाम्रो माझमा वचनमा लेख्नु भएको छ, के हो रे? मलाई पुकार। आमेन। सङ्कष्टको समयमा परमेश्वरलाई पुकार्नु पर्दो रहेछ। आज तपाईँको जीवनमा कुनै परिस्थिति छ मलाई थाहा छैन, तर परमेश्वरको वचन अनुसार चाहिँ आज सङ्कष्टको समयमा तपाईँ परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वर चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने आज हाम्रो जीवनमा चाहिँ सङ्कष्ट आउँदा चाहिँ हामी पलाना नै त पलाना पर्सनकोमा गएर पैसा मागौँ कि, नै त पलाना पर्सनकोमा गएर हेल्प मागौँ कि भनेर केही न केही हामी मान्छेको पछि हामी दौडिनेछौँ। तर परमेश्वरको वचन हाम्रो माझमा छ, हामी तुरन्तै जाने जग्गा चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। जसरी पत्रुसको जीवनमा पनि हामी हेऱ्यौँ भने त मत्ती 14 अध्यायमा हामी हेर्नेछौँ। मत्ती 14 अध्यायमा लेखेको छ 27, 28 अनि 29मा, म्याथ्यू 14 च्याप्टर 27, 28, 29मा हामी हेऱ्यौँ भने यहाँ लेखेको छ, तर येशूले झट्टै तिनीहरूले यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। यो चाहिँ कहिले भनेको चाहिँ यो पानीमाथि जब प्रभु येशू आउनुभयो नि त्यो समयमा पानीमा जब उनीहरू हुरी बतास एकदमै चल्दा चाहिँ डरेर समुद्रमाथि हैन प्रभु येशू आउनुभयो अनि उहाँहरू त्यतिखेर यो चाहिँ भूत हो कि भनेर उहाँहरू डराउनु भयो। तर परमेश्वर चाहिँ उहाँले के भन्नुभयो, येशूले झट्टै तिनीहरूले यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। आज परमेश्वरले तपाईँले भन्दै हुनुहुन्छ यो सङ्कष्टको समयमा नडराऊ, म नै हुँ, म तिम्रो साथमा छु भन्दै हुनुहुन्छ। आज तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। अनि त्यो मात्रै होइन, झट्टै उहाँले के गर्नुभयो, अब त्यसपछि 28मा हामी हेऱ्यौँ भने पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। हेर्नुहोस् न, पत्रुस के भन्नुभयो, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्नलाई मलाई आज्ञा गर्नुहोस् भन्नुभयो। आज तपाईँ पनि तपाईँको जस्तो परिस्थिति छ हैन, समुद्रमाथि हिँडाल्नु हुने परमेश्वर चाहिँ आज हाम्रो माझमा हुनुहुन्छ। अनि त्यसपछि के भएछ भने 29मा, 29मा उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आमेन। तपाईँहरू राम्रो हेर्नुभयो भने येशू प्रभु चाहिँ जब पत्रुस फेरि बतास हुरी बतास आउँदा चाहिँ डुब्न लाग्यो, फेरि पनि परमेश्वरले त्यो सङ्कष्ट समयमा उहाँले छोडेको छैन। एकदमै झट्टै हात यस्तो झुकेर प्रभु येशू चाहिँ झट्टै उहाँले निकाल्नुभयो पानीमाथिबाट जब डुब्दा डुब्दा। आज परमेश्वरले तपाईँको साथमा हुनुहुन्छ। आज तपाईँको समस्या, तपाईँको परिस्थिति, चाहे रोग बिमारी होला, चाहे घरमा अशान्ति हुनसक्छ, चाहे तपाईँको जीवनमा ड्युटी जबको लागि पनि तपाईँहरू धेरै प्रयत्न गरेर पनि हार खानुभयो होला, कतिजना बिहाको लागि पनि तपाईँहरू हार खानुभयो होला, तपाईँहरू जबको लागि, पढाइको लागि, आफ्नो फ्युचरको लागि तपाईँहरू हार खाएर बस्नुभयो होला। तर आजको यो वचन तपाईँको जीवनमा काम गर्नेछ। किनभने भजन सङ्ग्रह 50:15 लेखेको अनुसार चाहिँ के लेखेको छ, फेरि एकचोटि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 50:15मा, भजन सङ्ग्रह 50:15 यस्तो लेखेको छ, यो वचन चाहिँ आज तपाईँको जीवनमा काम गर्नेछ। आमेन। तपाईँहरू पनि यदि हेर्दै हुनुहुन्छ भने विश्वास गर्नुहोस्, आज प्रभु तपाईँको साथमा हुनुहुन्छ। यहाँ लेखेको छ, सङ्कष्टको दिनमा मलाई पुकार। आज तपाईँको सङ्कष्ट कस्तो छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ। तर आज तपाईँहरू पुकारा गर्नुहोस्, प्रभु येशू मेरो जीवनमा यस्तो परिस्थिति छ, मलाई छुटकारा दिनुहोस्। प्रभु येशू मेरो जीवनमा यस्तो सङ्कष्ट, घोर सङ्कष्ट आएको छ, मलाई छुटकारा दिनुहोस्, मलाई बचाउनुहोस्। जसरी पत्रुसले हामी हेऱ्यौँ होइन भर्खरै मत्तीको पुस्तकमा होइन, पानीमाथि हिँड्दा हिँड्दा उसले डुब्नु लागेको थियो, तर पनि प्रभु येशू चाहिँ आफ्नो हात दिएर, उहाँले हात दिएर निकाल्नुभयो समुद्रमा को त्यो पानीमा डुब्दा चाहिँ। आज त्यही प्रभु येशू जिउँदो हुनुहुन्छ।
पवित्र आत्मा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँहरू पुकारा गर्नुहोस्, उहाँ चाहिँ पक्कै तपाईँको सङ्कष्टको परिस्थितिमा उहाँले बचाउनुहुन्छ। बचाउनु मात्रै होइन, त्यसबाट तपाईँले अझै एउटा लेभलदेखि अर्को लेभलमा तपाईँले लिएर जानुहुन्छ। आज जस्तो परिस्थिति पनि होस् तपाईँको जीवनमा, जुनै परिस्थिति पनि होस्, कतिजनाको बच्चा छैन होला, कतिजनाको बिहा नभएर पनि कति वर्षदेखि बच्चा नै भएन होला, कतिजनाको बिहा छुट्दैछ होला, टुट्दैछ होला, दाम्पत्य जीवनमा कति नराम्रो समय तपाईँ गुजारिरहेको हुनुहुन्छ होला। तर परमेश्वरको वचनमा लेखेको छ, मलाई पुकार, म तिमीलाई के गर्नुहुन्छ उहाँले, म तँलाई छुट्याउने छु। आमेन। छुटाउनुहुन्छ। आज परमेश्वर चाहिँ तपाईँले त्यो परिस्थिति, त्यो सङ्कटबाट छुटाउनु हुनुहुन्छ। विश्वास गर्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आजको यो वचन तपाईँको जीवनमा काम गर्नुहुन्छ भनेर मैले विश्वास गर्दछु। आज जति पनि तपाईँहरू कहाँबाट पनि हेर्दै हुनुहुन्छ भने, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जुन परिस्थितिबाट पनि हेर्दै हुनुहुन्छ, अहिले तपाईँहरू रोग बिमारी भएर हस्पिटलमा बसेर पनि हेर्दै हुनुहुन्छ होला, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभु येशूको वचन तपाईँको साथमा छ। आज यो वचन चाहिँ तपाईँको जीवनमा काम गर्नुहुनेछ। मसँग मिलेर तपाईँहरू प्रार्थना गर्नुहोस् अनि विश्वास गर्नुहोस् अनि आमेन भनेर तपाईँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, किनभने आज हामी आमेन भनेर साथ साथ हामी प्रार्थनाको साथमा हामी बोल्यो भने त्यो कुरा चाहिँ तपाईँको जीवनमा हुनेछ। आमेन। सानो प्रार्थना म गर्नेछु, तपाईँहरू पनि मेरो साथमा प्रार्थना गर्नुहोस्। यो वचन तपाईँको जीवनमा लागू गर्नुहोस् अनि विश्वासको साथ उहाँको वचनलाई पालन गर्नुहोस्। तपाईँको जीवनमा आशिष देख्नुहुन्छ। आमेन। धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु। साँच्चीकै प्रभु, आजको तपाईँको वचन जीवित छ प्रभु, आज हाम्रो माझमा छ परमेश्वर पिता। भजन सङ्ग्रह 50:15 लेखेको अनुसार चाहिँ सङ्कष्टको समयमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु, छुट्याउनेछु भन्नुभएको छ प्रभु। आज त्यही वचनलाई म दावी गरेर आज जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूको जीवनमा जस्तो परिस्थिति भए पनि प्रभु, आज त्यो परिस्थितिलाई बदलिनुहोस्। त्यो परिस्थितिले प्रभु, त्यो सङ्कष्टले प्रभु, आज तपाईँ आशिषमा एउटा गवाहीमा परिवर्तन गर्नुहोस् परमेश्वर पिता। धन्यवाद दिँदैछु। जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरले महिमा भएको होस्। आजको यो वचनद्वारा पनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ, किनभने वचनमा लेखेको अनुसार उहाँको आशिष पाएपछि हामी परमेश्वरको महिमा गर्नेछौँ। धन्यवाद दिँदैछु प्रभु, जति पनि सुन्नुभएको छ प्रभु, यो वचनद्वारा उहाँहरूको जीवनमा, उहाँको फ्यामिलीमा, उहाँको आफन्तहरूमा जति पनि परिस्थितिहरू छ, त्यो परिस्थितिमा तपाईँ काम गर्नुहोस् परमेश्वर पिता। त्यो परिस्थितिलाई बदलिनुहोस्। धन्यवाद दिँदैछु। सबै कुरा तपाईँको चरणमा राखेर बिन्ती माग्दछु हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा। पिता सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमेन। जय मसीह, जय मसीह। सबैजनालाई परमेश्वरलाई महिमा भएको होस्। जय मसीह। आमेन।